ज्वजलपा, नमस्ते। म लगायत सम्पूर्ण नेपाली कलाकारहरू अति हर्षित छौँ र यो 30वटा देशका सम्पूर्ण कलाकारहरूलाई म शुभकामना दिन चाहन्छु। साथै र यो प्रदर्शनीले नेपाली कलाकारहरू र नेपाल दर्शकहरूलाई एउटा नौलो अनुभूति भएको मैले विश्वास गरेको छु। हुन त यस्तो एक्जिबिसनहरू अन्तर्राष्ट्रिय स्तरको धेरै कम गर्ने हुन्छ, तर जसरी आज युरोपतिर या एसियाका अरू देशमा छ भनेदेखि नेपालमा पनि कलाकारहरूले सँगै काम गर्न पाउँदाखेरि नेपालको विकासमा फेरि अर्को सहयोग हुने मैले आकाङ्क्षा लिएको छु। हुन त कलाकारहरूको जिन्दगीभरि कामै काम हो, बिहानदेखि बेलुकासम्म, र यसरी एउटा अन्तर्राष्ट्रिय स्तरमा काम गर्दाखेरि आफ्नो देशको कला र संस्कृति र उनीहरूको देशको कला र संस्कृतिसँग जोडेर हेर्दाखेरि हामीले धेरै तुलनात्मक हिसाबले पनि हामी र अर्गनाइजर कमिटीलाई सक्सेस भएको मलाई अनुभूति भएको छु। जसरी मैले सँगै एकजना जापानिजसँग र 30 वर्ष पहिला बङ्गलादेशमा भेटेको एकजना कलाकारसँग पुनः एकचोटि भेटघाट हुँदाखेरि मैले पनि उसलाई चिन्नै छानेँ, उसले पनि मलाई चिन्न थाले। कि तर एउटा के छ भने नामको आधारमा र कन्टिन्यू काम गर्दाखेरि चाहिँ नि हामी एक आपसमा धेरै नजिक हो। यसको लागि म सम्पूर्ण अर्गनाइजिङ टिमलाई म धन्यवाद र बधाई दिन चाहन्छु र आउने दिनहरूमा पनि अझ हाम्रो कलाकारहरूले अझ धेरै व्यवस्थित रूपमा काम गरेर विश्वको सामु पुर्याउन सके। हामी नेपाली कलाकारको अहिलेको कन्टेम्पोरेरी र हाम्रो मूर्ति र चित्रकलामा के अन्तर रहेछ भन्ने कुरा पनि जानकारी हुन्छ र विश्वको परिस्थितिमा अहिलेको कलाकारिताले गर्दाखेरि हामीले अरू अरूभन्दा पनि हामी गौतम बुद्धको देश, यो शान्ति देशमा कलाकारै हो सबैभन्दा महत्त्वपूर्ण भन्ने हाम्रो मनस्थितिमा हामी अगाडि बढेका छौँ। र यसरी नै अब जस्तो हाम्रो एरिना बहिनी अनि आशा डङ्गोल भाइहरूले जुन एउटा उहाँहरूको टिमले जुन काम गर्यो, यसको लागि म उहाँलाई चाहिँ नि धेरै धेरै पुनः एकचोटि बधाई दिन चाहन्छु।